नमस्कार, म सन्तोष पौडेल, लक्ष्मीनारायण मिडिया हाउसको प्रस्तुति अनुभूतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी जीवनको लामो यात्रा पार गरेका विभिन्न विधामा अनुभवी पात्रहरूसँग संवाद गर्नेछौँ, जो केवल आफैका लागि मात्र होइन, समाजका लागि पनि प्रेरणाको स्रोत बन्नुहुन्छ। उनीहरूका अनुभव, उनीहरूको अनुभूति र प्रेरणादायी विषयमा कुराकानी गर्नेछौँ, जसले युवा पुस्ता मात्र नभई जो कोहीलाई पनि प्रेरणा दिन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। आज हामी एउटा यस्तो ऐतिहासिक सन्दर्भमा प्रवेश गर्दैछौँ जुन नेपालको सामाजिक, राजनैतिक र चेतनात्मक परिवर्तनको बिउ थियो। त्यो हो हलो क्रान्ति। यो क्रान्तिका अगुवा थिए पण्डित तोयनाथ अधिकारी, जसको नाम अहिले पनि न्याय, कृषक अधिकार र राष्ट्रप्रेमका सन्देशसँग जोडिएको छ। उहाँको जीवन र विचार हामी उहाँकै माइला छोरा सोमानाथ शर्मासँग गर्दैछौँ। शर्मा सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हलो क्रान्ति भन्ने शब्द हामीले सुन्दै आएका छौँ। तपाईँको विचारमा हलो क्रान्ति के थियो?
हलो क्रान्ति त्यति बेलाको समाजमा भएका पुराना पुराना प्रवृत्तिहरू जो समाज अडमिल्दा नमिल्दा थिए, धार्मिक रूपमा होस् या परम्पराको रूपमा होस्, नमिल्दा अडमिल्दा अप्ठ्यारा एउटा अन्धविश्वासमा आधारित त्यो विकृतिहरू थिए, त्यसको विरुद्धको एउटा अभियान थियो, छोटकरीमा भन्नुपर्दा।
तपाईँले हलो क्रान्तिलाई अहिले सामाजिक क्रान्तिसँग जोडिएको छ, शैक्षिक क्रान्तिसँग जोडिएको छ र हलो क्रान्तिलाई कसैले कृषि क्रान्तिको रूपमा पनि जोडिरहेका छन्। वास्तवमा त्यति बेलाको हलो क्रान्ति कस्तो किसिमको क्रान्ति थियो?
त्यो वास्तवमा व्यवहारमा आउँदाखेरि ब्राह्मणहरूले खास गरिकन हलो जोत्ने, गोरु नारेर हलो जोत्ने चलन थिएन। शास्त्रबद्ध भनौँ अथवा कानुनले पनि लौ त भनौँ परम्परा नभएको भनेर कानुनले पनि त्यसलाई बोलेको थिएन। तर बाहुनहरूलाई हली खेती चलाउनलाई कृषि हुँदाहुँदै खेती गर्नलाई अरूको भर पर्नु पर्ने आश्रित पेसा बनेको थियो। आश्रित कृषि थियो, आर्थिक जीवन धान्ने। तर त्यो जीवन धान्ने आधारलाई गोरुको जुन माध्यमबाट जुन खेती गरिन्थ्यो त्यो चाहिँ नै त्यो एउटा कस्तो थियो भने एउटा अरूसँग भर पर्नु पर्ने भएको हुनाले स्वतन्त्र हुन सकेको थिएन। त्यो स्वतन्त्रता, त्यस्तो बन्धनलाई तोड्ने एउटा अभियान थियो त्यो।
तपाईँका पिताले सुरु गर्नुभएको क्रान्तिको प्रभाव चाहिँ तपाईँको जीवनमा कस्तो रह्यो?
होइन, अब त्यो क्रान्ति मैले सुरु गरेको होइन, त्यति बेला पिताजी मेरो पण्डित तोयनाथ र उहाँका अरू धेरै सहयोगीहरूले पिताजीको नेतृत्वमा मेरै घरबारी दुर्राडाको अर्चेलेनी बाटेघरमा 2006 सालको बर्खात महिनामा सुरु गरेको थियो।
पिताले सुरु गर्नुभएको क्रान्ति।
त्यो चाहिँ नै त्यतिखेरको अन्धविश्वास र जो कृषिप्रति आधारित भएर भने अरूप्रति पराश्रित हुनुपर्ने किसिमको जुन पेसा थियो त्यसलाई मुक्ति दिनको लागि र राणाकालीन थियो, राणाकालीन फ्युडल सिस्टम र एउटा शोषणको भएको हुनाले त्यसको विरुद्ध पनि एउटा आवाज दिनु थियो। त्यसो भएर यो क्रान्ति साँच्चीकै क्रान्ति थियो, सामाजिक क्रान्ति मूलत हो, त्यसभित्र छिपिएको कुराहरू राजनीति पनि एउटा महत्त्वपूर्ण थियो।
अहिले कृषकहरूको हलो र क्रान्ति बिचको सम्बन्धलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यो क्रान्ति भन्ने कुरा जब एउटा आमूल परिवर्तनको निमित्त केही एउटा अचम्म लाग्दो अथवा विशेष किसिमको एउटा कार्यहरू हुनुपर्छ।
हजुर,
त्यो कार्यहरू विशेष किसिमको कार्यमध्येको त्यो हलो क्रान्तिलाई म क्रान्ति भन्छु मैले, किनभने विशेष कार्य थियो, किनभने त्यो वर्जित थियो, त्यो जोत्न नपाइने वर्जित थियो र किसानीहरूलाई, ब्राह्मण किसानहरूलाई, ब्राह्मण क्षेत्री नेवारहरूलाई चाहिँ धेरै गाह्रो थियो।
थियो।
त्यसो भएर त्यो बन्धन, जो बन्धन थियो एक किसिमबाट खेती गर्न नपाउने बन्धन, आफैले खेती गर्न नपाउने, त्यसलाई तोड्ने एउटा क्रान्ति नै एउटा क्रान्ति भएको मेरो बुझाइ छ।
तपाईँका पिताले जातभात छुवाछुतलाई उन्मूलन गर्नको लागि पनि सुरुवात गर्नुभयो।
हो।
तपाईँ त्यसलाई कसरी बुझ्नुहुन्छ?
उहाँले वास्तवमा उहाँले बनारस बसेर 4-5 वर्ष बसेर बनारस आचार्यहरूको एउटा आयुर्वेदको एउटा अध्ययन गर्नुभयो आयुर्वेद अध्ययन एउटा पेसाको मात्रै नभएर गहिरिएर एउटा आस्थाले नै उहाँले त्यो आयुर्वेद पढ्नुभएछ भन्ने मैले उहाँको विचारहरूबाट र उहाँ फर्केर आएपछि नेपालमा चल्नुभएको कृषि यो आयुर्वेद सम्बन्धी यो आयुर्विज्ञानमा जुन औषधि निर्माण भयो, काष्ठादि रसादि कार्यक्रमहरू, त्यसका के यो उसका साथ सामग्रीहरू जम्मा गरेर आफै औषधि तयार गर्ने र उपचार गर्ने।
हजुर,
त्यति बेला डाक्टर पाउनु त डाक्टर किताबमा मात्रै अथवा सुनिएको नाम मात्रै हुन्थ्यो, गाह्रो थियो।
हुन्थ्यो, गाह्रो।
हाम्रो कविराज नै हुन्। त्योभन्दा अगाडि धामी झाँक्री चलाइन्थ्यो, धामी झाँक्रीको पनि विरोध र उहाँ यहाँ धुरन्धर कविराज हुनुभयो। र बनारस बसेर पढ्दाखेरि त्यति बेला भारतमा अङ्ग्रेजहरूकै शासन थियो। त्यो अङ्ग्रेज शासन विरुद्धमा स्वतन्त्र हुनुपर्छ भारत, होललाई अङ्ग्रेजबाट शासन मुक्त गर्नुपर्छ भन्ने एउटा अभियान बिस्तारै चल्न थालेको थियो, जसमा हाम्रो महात्मा गान्धी, त्यतिखेर मोतीलाल नेहरू, जवाहरलाल नेहरू, बाल गङ्गाधर तिलक र चिन्तकमा अरविन्द अनि हाम्रो रामानन्द, रामानुज त्यस्ता किसिमको थिए।
हजुर,
र संस्कृतको विद्वानहरूमा कविहरूमा कालिदास, भवभूति, भारवी यिनीहरू धेरै थियो। त उहाँको बनारस पढ्दाखेरिको अङ्ग्रेज विरुद्धको भारतीय नेताहरूले गरेको अभियान र आधुनिकता, यो जातपात होइन है, अब मानवता हो,
त्यसको प्रभाव उहाँमा पर्यो।
त्यो उहाँलाई पर्यो। आधुनिक विचारले त्यो आउने योग्यता र अनि त्यो नयाँ विचार लिएर गाउँमा आउनुभयो। गाउँमा आएपछि उहाँले आयुर्वेदिक काम गर्नुभयो। आयुर्वेद काम गर्दाखेरि बाहुन मात्रै होइन, सार्की, दमाई, कामी, यो त जुजु भन् अछुत भनिएकाहरू, तिनीहरूलाई पनि हात छामेरै नाडी हेर्न पऱ्यो, जिउरो खोल्न लगाएर मुख खोल्न लगाएर हेर्नु पऱ्यो, छाती हेर्न पऱ्यो। उहाँले कहिले पनि त्यो अहिलेको हेर्दाखेरि त्यो त्यस्ता जातिहरूलाई त अलि टाढैबाट गर्ने भन्ने किसिमको हुन्थ्यो।
उपचारको क्रममा
त्यो चाहिँ उहाँले हामीले नै देख्यौँ, त्यस्तो किसिमको गरेर देखेर हामीलाई त्यो छुवाछुतलाई उहाँले त्यति परवाह गर्नु भएन। हामीलाई पनि छुवाछुतमा त्यो भाँडा पखाल्नु पऱ्यो, आगो हालेर त्यो सुकाउनु पऱ्यो, त्यस्तो किसिमको हाम्रो घरमा
चोख्याउन पर्ने थिएन।
ठ्याम्मै थिएन त भन्न भन्दैन। हाम्रो फुपूहरू दिदीहरू आउँथे, उनीहरू कहिले काहीँ हाल्थे, हामी त केटकेटी नै भयौँ। त्यसो भएर भाँडाको जोगाउहरू गर्थे। अब घरमा पिँढीमा हलिमहरूलाई खाना दिइन्थ्यो होइन, अछुतहरू दमैहरू रुवान सुन आउँदाखेरि बाहिर नै दिइन्थ्यो, भित्र त जानै थिए। उनीहरूलाई भित्र आऊ भनेर कुनै कामले मलाई फुर्सद छैन भित्रै आएर राखिदेऊ भन्यो भने पनि हामीलाई पाप लाग्छ, हामी भित्र छुच्दैन। छिटो छोइ छिटो तपाईँ छुट्टी हालिदिनुहोस् होइन भने हामीलाई पाप लाग्छ, उनीहरू उल्टो हामीलाई पाप लाग्छ भनेर त्यो अछुतहरूले भन्दाखेरि कस्तो होला भनौँ त। बुवाले त्यसो गर्नु भएन। त्यसो भएर स्कुलमा उहाँले नयाँ शिक्षाको हिसाबमा नयाँ विचार दिनको लागि स्कुल खोल्ने कोसिस गर्नुभयो। र स्कुल खोल्दाखेरि चाहिँ छोरा मात्रै होइन छोरी पनि त्यत्तिकै सन्तान हुन्, उनीहरूलाई पढाउनुपर्छ भन्नेदेखि लिएर होइन बाहुन क्षेत्रीको मात्रै होइन दमाई कामीका छोराछोरीहरू पनि त्यत्तिकै आउनुपर्छ। उनीहरूका पढ्ने उमेरकालाई स्कुलमा समानताको हिसाबमा एउटै थर्कीमा बसेर एउटै किताबमा गुरुले पढाउने, माटोको घैँटोबाट गाउरीबाट पानी एउटै घैँटोबाट खाने, त्यसमा चाहिँ पिताजीले गर्नु भएन, त्यसमा हुँदैन एउटै
त्यसको प्रभाव चाहिँ अहिले क्रमशः पर्दै गयो। सबैले छुवाछुतलाई चाहिँ अलिकति टाढै राख्न थाले। छुवाछुत र यो जातीय भेदभाव भनेको एउटा अन्धविश्वास मात्रै हो भनेर केही मान्छेहरूले बुझ्न थाले। तपाईँले कस्तो अनुभव गर्नुभयो?
होइन। त्यो अन्धविश्वास हाम्रो के हो भने हाम्रो धर्मशास्त्रले वर्णाश्रम सृजना गरे।
हजुर,
त्यतिखेरको परिस्थितिले वर्णाश्रम आवश्यक पनि थियो होला सायद। त्यो जसले जे काम गर्यो त्यही मूल्य किसिमको आश्रम अथवा वर्णमा राखियो। पण्डितहरूलाई पढ्ने मान्छेहरूलाई गुरुको रूपमा अथवा पुरोहितको रूपमा राख्यो भने खेती किसानी गर्नेलाई एउटा वैश्यको उसमा राखे, व्यापारी मान्छेहरूले व्यापार गर्ने भए। त्यसो भएर त्यो त्यतिखेरको परम्परा थियो। तर त्यहाँ मान्छे मान्छेमै भेद गरौँ भनेर त्यो सृजना गरेको अवश्य होइन। त्यो त के हो भने पेसाले त्यसलाई दक्षता दिनको लागि नै सायद होला। जसले जे काम गरेको छ त्यसले केही त्यो किसिमको भनिने चलन, त्यो कसैले कपडा सिउने थियो भने त्यसलाई दर्जी अथवा दमाई भनियो होला, त्यस्तै फलामको काम गर्ने हो भने त्यस्तै किसिमको कामी भनियो होला, पनि त्यस्तो त भयो। तर यसलाई अछुतै राखौँ यसलाई गएर भन्ने किसिमको त्यति बेरको कल्पना त थिएन होला पक्कै पनि हाम्रा ऋषिमुनिहरूमा। पछि पछि गएर सामन्ती यो राज्यशाहीले र अरू पण्डित अलिकति नबुझेका अन्धविश्वासी पण्डितहरूले त्यो परम्परालाई बढावा दिए, बङ्ग्याइदिए।
त्यसलाई बङ्ग्याइदिए, ट्विस्ट गरिदिए।
त्यो बङ्ग्याउने के हो भने बङ्ग्याउनु हुँदैन थियो, गलत भयो। त्यो मेरो बुझाइ चाहिँ त्यस्तो छ।
हो।
त्यसो भएर बुवाले 2006 सालमै 5-4 सालदेखि नै उहाँले त्यो अभियानमा लाग्नुभएको हो। प्रजातान्त्रिक आन्दोलन त 2004 सालमा पिताजीले बनारसमा गएर त्यहीँ बस्दाखेरि गर्नुहुन्थ्यो।
यहाँ 95 सालमा जन्मनु भएको।
हो
बुवाको अगुवाईमा हलो क्रान्ति गर्दा तपाईँ 11 वर्षको हुनुहुन्थ्यो।
हो।
तपाईँलाई कतिको याद छ बुवाले गरेको हलो क्रान्तिले पारेको सामाजिक प्रभाव र यो जातपात छुवाछुत प्रथा विरुद्ध उहाँले चाल्नुभएको कदमले समाजमा पारेको प्रभाव तपाईँलाई कतिको याद छ?
म हलो जोत्ताकै बेलामा म समयमा काठमाडौँ थिएँ। म 10 वर्षकै उमेरमा जस्तै 10 वर्ष 11 वर्ष लाग्न थालेको थिएँ पढ्न भनेर। दाजु चन्द्रकान्त हुनुहुन्थ्यो, मेरो जेठो दाजु, म माइलो हुँ।
हजुर।
उहाँसँग पढ्न भनेर पिताजीले मलाई नै पठाइदिनु भयो। यहाँको पढाइ राम्रो छैन, पढ्न पाइँदैन, पढ्न भनेर भन्नुभयो। र त्यसो गर्दाखेरि यहाँ पहाडमा गर्नुभयो। म काठमाडौँ जाँदाखेरि बुवाहरू सधैँ सधैँ अलिकति घरमा गाउँघरमा अरू कामहरू व्यस्त हुनुहुन्थ्यो। आयुर्वेद मात्रै होइन, सामाजिक कार्यहरूमा, जस्तो कि अब पुराण भनेर आधुनिकमा पुराण त भन्ने कथाहरू चाहिँ राम्रो भन्ने भन्ने त्यो चल्ता हुन्थे। तर उहाँले चाहिँ त्यो रूढिगत अन्धविश्वास लाग्ने किसिमका कुराहरूलाई कहिले पनि साथ दिनु भएन, त्यसलाई खण्डन नै गरेर गर्नु भने मैले मेरो बुझाइ छ त्यति बेरै। र व्यस्त हुनुहुन्थ्यो। घुमाउने ठाटीमा हुने कार्यक्रमहरूमा त्यहाँ भएको यो शेषकान्त, हरिभक्त पौडेल त्यतिखेरका ठुलो ठालु भनेका स्वारापट्टिका अर्चलेनपट्टिको बुवा मात्रै हुनुभयो। स्वारातिरका अलि टाटापाटा र सरकारी पद लिएका थिए।
बुझ्ने मान्छेहरू भनेका।
त्यसो भएर उनीहरूको अलिकति आर्थिक रूपले सम्पन्न पनि र अलिकति ठुलो ठालु भन्यो भने पनि थियो, स्वारा नै त्यो हो। त्यो बुवा त्यसैमा स्वारामा हुने कार्यक्रम सेन्टर पनि पऱ्यो। त्यसबाट जाने अब धुवाउने ठाटीमा भन्दाखेरि बुवाले के अरे भने त्यो कथा भन्दै गएको छ नेपालीमा, श्रोता त धेरै गाउँले महिलाहरू सबै बुढीहरू छन्, कोही कोही दमाई, कोही कामीहरू बुढाबुढी काम नपाएकाहरू अथवा फुर्सद पाएका अथवा जिज्ञासा राख्नेहरू नजिकै आएर सुन्न थाल्यो भने अलि ठुलो आवाज बोलेर बाले बोलिदिने, तिनीहरूसँग आवाज पुगोस् भनेर।
आवाज पुगोस् भन्ने।
तर फेरि यही के भन्यो भने ऐथरी मान्छे लगाएर त्यो तिनीहरू फलानु कामी आएछ त्यसलाई जा भन्, त्यसलाई सुन्न नदे, त्यो सार्कीलाई उता हटाइदिए, मान्छे पठाएर पठाउने। बुवा चाहिँ है सुन्नु त्यो बस बस त्यो टाँसिएर बस्नुपर्छ भन्ने जरुरत छैन, तर छुट्टै बसेको छ त्यो पनि त्यो पनि एउटा सौहार्दता हो। त्यसो एउटा सीमा त रहोस्, अब छुवाछुत अब कर्मले गर्ने त भएन, त्यस्तो किसिम भन्नुभएको थियो। र पछि गएर यो हलो क्रान्ति भनौँ त्यो घट्टा घटिसक्यो, घट्टाहरू म काठमाडौँ थिएँ। म काठमाडौँ मैले त्यो चिठीबाट शेषकान्तले उहाँका छोरा नरकान्तलाई चिठी लेखेको पत्रबाट हामी सँगै बस्थ्यौँ। त्यति बेर शेरकान्तले लेखेको चिठी श्री नरकान्तले अब मेरो दाइलाई पनि देखाउनु हो। म त विद्यार्थी नै भएँ 10-11 वर्षको। अनि दाइले चाहिँ बुवाहरूले त हली जोत्नु हुन्छ, हाउरे बाटो गरेर
बल्ल मात्र थाहा पाउनुभयो तपाईँले।
भन्नु मात्र थाहा पाएँ हामीहरूले। अब जोत्नु हुन्थ्यो हुँदैन थियो भनेर नजोतेको चलन हो।
हो,
अब बुवा पण्डित त गरेका कामले फेरि हाम्रै बाटो गाडीमा गरेर भयो
तपाईँ 11 वर्षको मान्छे, अब हलो जोत्दा के भइहाल्छ भन्ने त्यति पनि याद भएन।
भन्ने कुरा चाहिँ भएन। त्यही पनि के आयो भने कुमाईहरूले र त्यसरी पुराना यो पण्डित काम गर्नेहरूले विरोध गर्न थालेका छन्, भात हटक नै गर्छु भनेर च्यालेन्ज पनि दिन थालेका छन्, बिस्तारै आवाज आइरहेछ भनेर। भदौ महिनामा नै मैले जनपूर्णिमाको बेलातिर मैले त्यहाँ हाम्रो गर्दाखेरि मैले नरकान्तको हाम्रो काठमाडौँ टेरामा सुने हौँ।
त पछि गएर गाउँमा आउँदाखेरि हाम्रो घरमा जो औषधि लिन आउने, भेटघाट गर्न आउने, बुवासँग केही सल्लाह लिन आउने मान्छेहरू हुन्थे, ठक्कै घटेको देखेँ मैले। पाहुना लाग्ने घरमा आउँथेन। मेरो आमा हुनुहुन्थ्यो, हामी टुहुरा भयौँ। म 7 वर्षको हुँदाखेरि मेरो आमा जानुभयो। त्यसो भएर बुवाले अर्को बिहा गर्नुभयो र हामी आफैले पकाएर खानु पर्थ्यो।
बुबा एउटा आदर्शवान व्यक्ति हुनुहुन्थ्यो,
हो
आयुर्वेदको पनि ज्ञाता हुनुहुन्थ्यो। हामीले सुनेअनुसार पढेअनुसार आयुर्वेदको पनि ज्ञाता हुनुहुन्थ्यो र उहाँहरू चाहिँ उहाँले दिएको आदर्श वाक्यहरू अथवा उहाँका आदर्शवान विचारधाराहरू यहाँको परिवारले कतिको आत्मसात गर्नुभएको छ र तपाईँको जीवनमा त्यसको प्रभाव केही छ?
हो, होइन, वास्तवमा के हुँदो रहेछ भने पिताजीले त्यतिखेर आफ्ना विचारहरू दिनुभयो। उहाँले चाहिँ के हो भने यो जातीय त्यो चाहिँ भेदभावको कुरा विरोध गर्नुभयो, यो छुवाछुतको कुरा पुरै विरोध गर्नुभयो, छोरीलाई नपढाउने, अरूलाई अछुतलाई पढ्नै नदिने, स्कुलमा गर्नुपर्ने त्यो पनि विरोध गर्नुभयो।
विरोध गर्नुभयो।
त हामी पनि त्यसका समर्थक भयौँ, किनभने हो ठिक हो, किन छुवाछुत, हामीलाई सबैभन्दा बढ्ता सहयोग गर्ने हली, हरेक घरको हली सबैभन्दा सहयोग हुन्छ त्यो घरको लागि।
हो हो।
त्यही मान्छेलाई घरभित्र पस्न नदिने, त्यसले छोएको लोटामा हामी पानी नखाने हो, कति अन्याय, कता कता के
कृषि कर्म नगरिकन खान पुग्ने अवस्था थिएन।
हो थिएन, हो
कृषि कर्म गर्ने मान्छेलाई नै बाहिर सार्ने परम्परा थियो।
हो, त्यो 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 हामीहरू नबुझेर पनि अप्ठ्यारो मान्थ्यौँ हामीहरू। त अब पिताजीले अवलम्बन गरेको कुरामा जस्तो कि ब्राह्मणहरूले शुद्ध सफा कपडा लाउनुपर्छ, शुद्ध खानुपर्छ, यो आयुर्वेदिक चर्चा भयो। तर लुगा लाउनै धोती लौटी लाएर भात पकाउनु पर्ने, लौटी लाएर मात्रै भात खानु पर्ने भन्ने कुरा बच्चाले बुवाले मान्नु भएन। सफा कपडाले शुद्ध कपडा लाएर भात लुगा लाएर खानालाई भात खान भात जाँदैन।
हुन्छ।
त्यसो भए त्यति बेला के एक थरी मान्छेले के भने यी गति छाडा काङ्ग्रेसी, यिनीहरू काङ्ग्रेसी हुन्, क्रान्ति गरेछ त त्यो किसिमको काङ्ग्रेसी हुन्, गति छाडा हुन् भनेर एक थरीले भन्थे।
क्रान्ति गरे भन्ने।
तर बुवाले मान्नु भएन। र तर के हो भने पछि गएर हामी अब कुन भाइले अब जस्तो बाहिर बाहिर भइयो परिस्थितिले, अब कतिले गरेर बुवाको त 2011 सालमै बुवा काठमाडौँमा घर किने, हामीलाई घर किनिदिनु भयो काठमाडौँमा।
हजुर,
र उहाँ चाहिँ बनारस, उहाँको प्यारो सहर बनारस, उहाँको साथीभाइहरू, उहाँ वेदान्तको उहाँ त्यसले गर्दाखेरि उहाँको किताब पत्र पत्रिका पढ्ने सबै उहाँ रस बनारसमा बसेको हुनाले हरेक वर्ष बनारस जानुहुन्थ्यो।
अध्ययन गर्नुभएको।
तर 11 सालपछि उहाँ बनारस जानुभएको अनि त्यतैबाट उत्तरकाशी गङ्गोत्री जानुभयो। उहाँलाई कस्तो थियो भने मेरो आफ्नो अनुभवमा उहाँ ध्यान गरे, चिन्तन गरे। चिन्तन ध्यान त ओम नमः शिवाय होइन, के हो के हो ध्यान, मनलाई कता उच्च स्तरमा पुर्याएर ध्यान गर्ने। त्यो ध्यानमा अरूको डिस्टर्बेन्स नहोस् हो। धेरै मान्छे पनि आफूसँग भेट्न नआउन्, हो, साधनाले डिस्टर्ब हुन्छ भन्ने थियो।
साधना पनि गर्नुहुन्थ्यो।
र उपवास बस्ने, मौन व्रत बस्ने, त्यहाँ त्यो नियममा बसेर गर्नु हो। तर अनि आउने जाने पनि गर्नु। 16 सालबाट आउने जानेसम्म थियो। 16 सालमा जानुभएको, बनारस जानुभयो, मेरो भाइ र भतिजाले लिएर जानुभयो। त्यहाँबाट पछि गएर भाइ भतिजाले यता पठायो, मेरो बिहा भयो अनि बिहाले पठायो भने बिहाको कारणले आए। पिताजी गङ्गोत्रीतिर जानुभएको। गङ्गोत्री भनेको गङ्गाजी, भागीरथी गङ्गाको शिर। फेरि बद्रीनाथ, केदारनाथ, जमुनोत्तरी, गङ्गोत्री, चारवटा मुख्य तीर्थस्थान भन्छ।
हजुर।
बुवा गङ्गोत्री 11 सालबाट नै गङ्गोत्री, 12 सालबाट भनौँ गङ्गोत्री जान थाल्नु भएको। गङ्गोत्रीकै आसपासकै ठाउँमा भागीरथीकै किनारमा कुटीमा भन्नुभयो। धेरै मान्छेहरू भेट्न पनि गए त्यहाँ, हाम्रो शेषकान्तै पनि गए, हाम्रो बद्रीनाथ सुवेदी गुरु जानुभयो। अनि हाम्रो त उसमा के अरे कोइराला फाँडको एउटा पण्डित हुनुहुन्थ्यो, उहाँहरू समेत गएर 10,000 कृष्णकान्त कविराज समेत गएर भेट्न जाँदाखेरि कुटीमै उहाँलाई भेटेछन्।
हजुर।
उहाँले उहाँलाई भेटेर भन्नुभयो। तर 16 सालमा जानुभएको पिताजी त्यो कुटीमा। र अझ गोमुख भनेको र करिब करिब 17,000 फिट पर्छ हिउँ पर्ने ठाउँ, भैरतीको गोमुख भन्ने ठाउँ जुन निस्किन्छ हिउँबाट पानी, त्योभन्दा माथिको बगरमा दुई सिजन, जाडो सिजन दुई सिजन ओडारमुनिको गुफामा बसेर पनि उहाँले तपस्या गर्नुभयो। र अनि पछि अलिकति बिरामी हुन थाल्नुभयो। त्यहाँको साधु सन्तहरू भेट हुने साधु सन्तहरूले गुरु तपाईँ यहाँ नबस्नुहोस्, तल बस्नुहोस् भनेर अलि न्यानो ठाउँमा लिएर राखेको छ भने भटवाडी भन्ने ठाउँमा, उत्तरकाशीभन्दा केही माथि भटवाडी भन्ने ठाउँमा गङ्गाजीको किनारमा कुटीमा बस्नुहुन्थ्यो। त्यही कुटीमै उहाँको साधना हुनुभएको।
देहावसान भयो।
त्यसरी उहाँले त्यो गरे पनि हामीले पिताजीको ती सिपहरू लिन सकेको जस्तो त मलाई लाग्दैन। लिन लिएछ भने हामी एक दुई भाइले अलिअलि समातेका छौँ, तर पिताजीको अवलम्बनमा हामी धेरै टाढा छौँ।
अहिलेको युवा पुस्ता हेरियो भने हलो क्रान्तिबाट अहिलेको युवा पुस्ताले चाहिँ के सिक्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो हलो क्रान्ति भनेको कृषि उत्पादन, स्वावलम्बन र यो कामप्रतिको काम सानो हुँदैन, कुनै पनि पेसा सानो हुँदैन भन्ने सन्देश दिनु हो।
मूल उद्देश्य पनि त्यही थियो होला हलो क्रान्तिको।
र अहिलेको परिस्थिति सम्झँदाखेरि यो उत्पादन भारतमा अथवा विदेशबाट आयात गर्ने भने हाम्रा खेतहरू बाँझा छन्, हाम्रा घरबारीका रसिला बारीहरू, सागसब्जी र अरू तरकारी उब्जाउने बारीहरू खाली छन्, तर श्रम गर्ने त्यहाँ व्यक्ति नहुँदाखेरि खाली पर्ने र बाहिरबाट ल्याइएको चिजमा आश्रित हुनुपर्ने स्थितिले देशको परिस्थिति हामी अरू विपरीत दिशामा गइरहेका छौँ कि भन्ने भएर दुःख लाग्छ।
अहिलेको अवस्थामा पण्डित तोयनाथ अधिकारी जस्ता नायकहरूको चर्चा अलिकति कमजोर हो कि जस्तो देखिन्छ। किनभने त्यति बेला ठुलो क्रान्ति थियो, दुराना क्षेत्र मात्र नभएर, जिल्ला मात्र नभएर देशभरि नै एउटा क्रान्तिको रूपमा चिनिएको हलो क्रान्तिको अहिले आएर अलिकति चर्चा कम हो कि जस्तो लाग्दैन तपाईँलाई?
अवश्य के हो भने मान्छेको अलिकति स्वार्थपरक देशप्रति माया भन्दा आफूप्रति मात्रै मान्छेले हेऱ्यो कि भन्ने लाग्छ। सामूहिक देशको विकासमा र देशको उन्नतिमा हाम्रा पेसाहरूमा हाम्रो पेसाको जुन आवश्यकीय विविधता चाहिन्छ, त्यो विविधता एउटा मात्रै कृषि मात्रै गरेर हुँदैन, अरू धेरै किसिमका विविधता चाहिन्छ।
हो,
त्यो विविधतामा आस्था बढाउन सकेको हाम्रो सरकारी पाठ्यक्रमहरूले दिन सकेका पनि छैनन्।
छैन।
हाम्रा गुरुहरू भन्ने प्रोफेसर मास्टर साहबहरूले पनि प्रेरणादायी ग्रामीण क्षेत्रको हाम्रो आवश्यकता के हो त्यसलाई ठम्याउने किसिमको पाटो दिने विद्यार्थीलाई निर्देशन दिन सकेको मलाई लाग्दैन। पाठ्यक्रमहरू पनि हो जस्तो लाग्दैन मलाई, त्यो धेरै कम छ। त्यो मलाई दुःख लाग्छ साँच्चै भन्यो भने।
अब वास्तवमा तपाईँलाई पण्डित तोयनाथ अधिकारी केवल तपाईँको पिताको परिचय हो कि केही गहिरो अनुभूति पनि हुन्छ तपाईँलाई?
होइन, यो मान्छे त एउटा युग आउँछ, केही वर्ष चाहिँ त्यो परिचित रहन्छ, हो कि होइन? त्यसपछि मान्छे समाजले बिर्सिँदै जान्छ। तर उसले दिएको दृष्टिकोण, उसले दिएको आदर्श त्यो सधैँ पनि समाजमा एउटा हितकारी बन्न सक्छ भन्ने मेरो भनाइ हो।
त्यसैको लागि उहाँले उहाँको आदर्श, उहाँको क्रान्तिलाई सम्झिएर नै अहिले दुराडामा हलो क्रान्ति नेपाल तथा तोयनाथ स्मृति प्रतिष्ठान गठन भएको छ। त्यसले काम गरिरहेको पनि छ आफूले सके जति। यहाँको परिवारबाट कतिको योगदान छ त्यसमा?
होइन, अब यो त के हो भने सामाजिक कुरा भएको हुनाले त्यो मर्मलाई, त्यो आदर्शलाई पक्रिन खोजेको हो यो हलो क्रान्तिको मेरो बुझाइमा।
हजुर
अब त्यसमा कसले गर्यो भनेर त नाम आउनुपर्छ, कसले लिडरसिप गर्यो भनेर नाम आउनुपर्छ, हो कि त्यति मात्रै छ। अब यो हलो क्रान्ति भनेको अब यो के हो भने दुईवटा संस्था जस्तो भयो, हलो क्रान्ति नेपाल र तोयनाथ स्मृति प्रतिष्ठान, दुईवटा कुरा भयो।
हजुर,
हलो क्रान्ति महत्त्व हो कि पण्डित तोयनाथ महत्त्व हो? अवश्य पनि यो हलो क्रान्ति महत्त्व हो। हलो क्रान्तिले नै पण्डित तोयनाथलाई चिनायो।
चिनाएको हो।
त्यो जोडिएको छ, तर एउटै संस्था हो। अब यो संस्थालाई हामीले भनौँ न एउटा सामान्य कसैको कुनै पनि कुनै सामाजिक एउटा क्रान्ति हुन लायक अथवा विशेष भन्न लायकको घटनालाई कुनै एउटा समय दिनुपर्छ, कमसेकम 50 वर्ष, 100 वर्ष होइन।
हजुर।
अनि त्यो 10 वर्ष पहिलाको घटनालाई इतिहास बनाउन भन्न हुँदैन हामीले, हो कि होइन?
हो।
त्यसो भएर त मैले गर्छु, म सेवामै भएँ, तब मेरो सेवा पश्चात अनि आएर 50 वर्ष करिब हुन आँटिसकेको थियो।
हजुर।
र फेरि मैले कस्तो पऱ्यो भने भनौँ पूर्व पश्चिम पहाडी जिल्लाहरू पनि, तराईका जिल्ला पनि, सुदूरपश्चिमका पहाडी जिल्ला तराई जिल्ला पनि बस्दाखेरि पाकाहरू मान्छेहरूले हजुरको परिचय पाऊँ, कहाँ हो, कहाँको जन्मस्थल कहाँ हो इत्यादिहरू सोद्धा जाँदाखेरि मैले लमजुङ भन्नै पर्थ्यो।
पर्थ्यो।
अनि हजुर म शर्मा लेख्छु, के छ नि हजुर भनेर सोद्धाखेरि अधिकारी हो भने दुर्गाडाको अधिकारी हुनुहुन्छ कि हो, लमजुङ त भने।
हो।
अनि मैले शर्मा भन्छु र मैले अधिक थर सोद्धाखेरि अधिकारी भन्नु पर्यो।
अधिकारी।
अनि दुर्गाडाको हो कि मलाई त खुसी लाग्थ्यो, हो पक्कै हो भने। कसरी के दुर्गाडा कतै पुग्नु भएको छ तपाईँ भनेको त हामी नाम सुनेका छौँ, त्यहाँ पण्डित तोयनाथले हलो जोतेका थिए अरे, त अरू धेरै पण्डितहरू एकाएक अरे हाम्रो नेपालमा त्यो ठाउँ जस्तो प्रगतिशील ठाउँ अरू छैन अरे भन्ने पनि सुनिन्थ्यो भनेर दैलेखको मान्छेले, डोटीको मान्छेले भन्दाखेरि त आफूले त गरिब भन्नु पऱ्यो।
त्योभन्दा आफूलाई गर्वको अनुभूति हुन्छ।
त्यति मात्रै होइन, त्यो धनकुटा र त्यो इलामको मान्छेले पनि मलाई खास गरेर बाहुन क्षेत्रीयहरूले त्यसो भन्थे। अनि मभन्दा धेरै पाको मान्छेले है फेरि, अनि गौरव लाग्थ्यो, ए बुवाको नाम त त्यहाँ पनि रहेछ भन्ने त्यसो कसो भन्थ्यो हो।
कर्मले चिनिने अवसर दियो।
अनि यहीँ आउँदाखेरि पनि 2044 साल 25 वर्षपछि मात्रै मैले गाउँ छोडेको 25 वर्षपछि म 44 सालमा मेरो परिवारसहित यसै गरी दुर्गाडा आएँ। जाँदाखेरि घर घरमा त्यो मैले मेरो छोराछोरीलाई हलो क्रान्तिको बुवाले जोतेको ठाउँमा अरू घर त थिएन, 11 सालमा छोडेको। अनि बाटो बारी देखाएँ, सर्वोदय स्कुल, संस्कृति स्कुल सबै देखाएपछि अनि गाउँमा हेर्दै जाँदा त्यहाँका बुढाबुढीहरू भेट्नुहुन्थे। अनि यहाँ बाबु को नि भनेर बुढीहरूले सोधेर चाहिँ फलानु फलानु भन्नै पऱ्यो भने, ए तोयनाथको नाति, तोयनाथको छोरा बाँची बसिरहेको थियो र देख्न पाएँ भनेर आँसु काटे। अब त्यो चाहिँ बुवाको नाम गरेर आँसु काट्छन् बुवाहरू, बुवालाई सम्झाउनु, उहाँले मलाई बचाइदिनु हो, मेरो बुढालाई बचाइदिनु हो औषधि गरेर, उहाँले हलो जोतेर गरिदिनु हो, छुवाछुतलाई मेटाउन खोज्नु हो, र बाहुन त्यो सार्की दमाईहरूले पनि छुवाछुतलाई घटाउन खोज्नुभयो।
उन्मूलन गर्न सहयोग गर्नुभयो।
उहाँले मात्रै गरे के हुन्थ्यो, तर उहाँ ठुलो मान्छे भनेर भन्दाखेरि त होइन, ओहो त्यो बुढीहरूले भनेर आँसु काटेको भनेपछि त उहाँका सन्तति भएको नाताले त हामी पनि भावुक भइँदो रहेछ नि त हो। त्यसपछि के गर्ने त भन्दाखेरि अनि त 54 सालमा भागवत पाठ लगाएर अनि त्यो कार्यक्रम सुरु गरेँ। त्यो जग्गा थोरै जग्गा बुवाकै नामको जग्गा, फेरि पौडेलको नाममा थियो, त्यो जग्गा किनेर मैले त राखेँ।
स्मृति प्रतिष्ठानको नाममा।
र त्यसमा के थियो भने त्यो एउटा उद्यान खोल्ने सुरु थियो मेरो, तोयनाथ स्मृति उद्यान मात्रै, हलो क्रान्ति होइन हो, तोयनाथ स्मृति उद्यान राखेको थियो।
हो।
अनि रहँदै बस्दा अनि त्यो उद्यानलाई त्यहाँ ईश्वरी पौडेल भन्नेले रेखदेख गर्नलाई पनि मैले लगाएँ, काम भइरहेको थियो। तर धेरै वर्षपछि म आएर त्यो कार्यक्रमहरू पनि दिएँ, कहिले कविता गोष्ठी गर्ने, पुरस्कार दिने, स्कुलमा के गरेर गरेको थियो। पछि गएर एकैचोटि यो त्यो 47 सालमा कि 47 सालतिर त ठ्याक्क लाएर हलो क्रान्ति तथा पण्डित तोयनाथ स्मृति प्रतिष्ठानहरू लमजुङ मालमा जिल्लाका प्रशासनमा दर्तै गरेछन्। मैले थाहै छैन, मैले थाहा उयो त गरे हो, तर त्यसलाई प्रोपर मान्छे मैले पाइरहेको थिएन, त्यसलाई सम्हाल्ने मान्छे मैले प्रोपर मान्छे नपाउँदै नपाउँदै पनि त्यो एउटा स्मारकको रूपमा रहिरहोस् भनेर वृक्षारोपण गराउने अभियान चलाएको थिएँ।
हो।
हरेक हलो जोतेको दिनमा आएर र बुवाको उसमा स्वर्गवास भएको दिनमा 2 वर्ष हो, 2 पटक आएर कार्यक्रम गराउँथे। तर संस्था खोल्ने काम थिएन। तर यहीँका साथीहरूले संस्था खोलेर पछि मात्रै थाहा पाएँ मैले। फेरि म अमेरिका छोराछोरीको कारणले अमेरिका जाने आउने थियो, त्यो छुट्टिया थियो। र पछि गएर त्यो संस्था दर्ता भएपछि त अनि त्यो संस्थाले हामीलाई जग्गा दिनु पर्यो भनेर त्यही मैले त्यो सप्ताह गरेको जग्गा हाम्रो बेलामा त त्यो अलिकति थियो, ल त भनेर लम्जु मालमा आएर फेरि पास गरिदिएँ। किनभने उहाँहरूलाई अलिकति सरकारी अनुदान लिनलाई अलिकति संस्थालाई अलिक औपचारिकता दिनलाई सहिलो हुन्छ भन्नुभयो।
सहज होस् भन्ने उद्देश्यले।
र हुँदाहुँदै अहिले त आएर त हामीले जग्गा पुगेन, अलिकति जग्गा थपिदिनु पर्यो, अब बुवाको नाममा कति जग्गा छ उहाँको जति छ त्यो हामीलाई दिनु पर्यो भन्न थाल्यो। पोहोर सालै पनि भन्नुभएको थियो। अनि मैले के भने संस्थालाई, लक्ष्मीकान्त पौडेल हुनुहुन्छ अहिले, उहाँले के भनेको थिएँ, यो संस्था भनेको कुरा सोमकान्तले मात्रै चलाएर कुरा हुने कुरा छैन, सोमकान्तले परिवारले बेला बेला यसो दिएको पैसाले मात्रै चलाउने कुरा नठान।
हजुर। हो।
यो संस्था पवित्र संस्था हो भने, सार्वजनिक हो भने तपाईँहरूको पनि सहयोग चाहिन्छ भने हामी सहयोग गर्छौँ भने के सहयोग गर्ने भन्दा भन्दै ल र त्यही भएको जग्गा चाहियो जग्गा चाहियो भने ल त भने यसपालि मैले 8 आना जति जग्गा जो अरू बाँकी 11 आना पुग्यो, 8 आना चान्चो जग्गा यसपालि पास गरेर मैले त्यो संस्थालाई दिएको छु है, संस्थालाई नै दिएँ।
संस्थाको नाममा दिनुभयो। संस्थाको नाममा दिनुभयो। यहाँ लामो समय प्रहरी सेवामा पनि रहनुभयो, डिआइजी रहेर सेवानिवृत्त हुनुभयो र मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानको संस्थापक अध्यक्षको रूपमा पनि काम गर्नुभयो।
हो, डिआइजी हो, अध्यक्ष भने संस्थापक अध्यक्ष
यो हलोक्रान्ति नेपाल तथा तोयनाथ स्मृति प्रतिष्ठान जुन संस्था छ नि, त्यो संस्थालाई विभिन्न राष्ट्रिय लेभलका सङ्घ संस्थाहरूसँग तपाईँको लिङ्क पनि छ, त्यहाँसँग जोडिदिन पाए अझै यसलाई काम गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हो। त्यो त अवश्य हो। यो त यो दुराडाको र लम्जुको मात्रै होइन, यो त सबै ठाउँको हो। किनभने यो जातीयता अहिले पनि मुलुकी ऐनमा 2020 सालमा महाराजा महेन्द्रले मुलुकी ऐनको पुरानो जङ्गबहादुरको मुलुकी ऐनलाई संशोधन गरेर छुवाछुत जाति प्रथालाई धेरै कम गरे, धेरै लिबरल बनायो, आधुनिक बनाए। त्यो आधुनिक भएर छुवाछुत गर्न पाइँदैन, छुवाछुतको भेद गर्न पाइँदैन भन्दा भन्दै पनि अहिले यहाँ छुवाछुत जिउका त्यो छ हो। मैले अहिले भन्न हुँदैन, म प्रहरी सेवामा छँदाखेरि पनि तल्लो जातको भनेर मैले कहिले छुवाछुतमा गरिनँ, तल्लो जातले हो भनेर मैले खाने नखाने भने पनि कहिले गरेन। मैले
त्यही सिक्नु भएको थियो पहिलादेखि नै।
2018 सालमा 17 सालमा यहाँ गुरुङमा जाँदाखेरि पनि लो खाना पकाउन सोधेर हजुर के जात भन्दाखेरि म नेपाली हो भन्थेँ। नेपाली हो भनेपछि नेपाली भन्ने भयो, अब उनीहरू नमान्ने, अनुहार हेरेर होइन के हो भन्ने भने त्यहाँबाट चाहिँ फेरि म नेपालीलाई भन्न छोडिनँ मैले। होइन जे भए पनि तपाईँले पकाए म खान्छु, तर पैसा लिनुहोस्, पैसा मेरो आशा त्यो होइन, हामीलाई पाप लाग्छ भन्न थालेको थियो। अनि मैले पकाएर पनि खान पर्यो। एक ठाउँमा त कामीको घरमा म डेढा भएर रातभर पुगेछु। अनि कामीको उनीहरू पनि ल भन्नु भएर चाहिँ के को कुरा गरेर ल भनेर त्यस्तो पनि भयो।
मैले भन्न खोजेको त्यो संस्थालाई यहाँ जुन छ त्यो संस्थालाई राष्ट्रिय लेभलका अरू सङ्घ संस्थाहरूसँग जोड्न
हो, मैले गरेको छैन त्यो। के भयो भने पहिला अलिकति यो त्यसले जोग बनाओस् न, अलिकति योग्य व्यक्तिको हातमा संस्था चलोस्, अलिकति काम पनि देखाओस्, अनि पछि मात्रै तपाईँहरू अब तपाईँ आफै मात्रै सीमित बस्ने होइन है, अरू मिल्दोजुल्दो संस्था तपाईँहरू आबद्ध भएर त्यसलाई अगाडि बढाऊँ है भनेर भन्ने र त्यसलाई प्रेरणा दिने प्रयासमा म छु।
काम गर्नको लागि पनि अरू संस्थाहरूसँग मिल्न पर्ने हुन्छ।
हो हो,
तपाईँले मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, साहित्यिक कार्यक्रमहरूसँग पनि जोडिदिने हो भने
छ जोड छ सर। साहित्यकार होइन म, साहित्य प्रेमी हुँ।
हो, साहित्यिक कार्यक्रमहरू हुन्छन्, त्यहाँ पनि जोडिदिने हो भने र अहिले हलो क्रान्ति नेपाल तथा तोयनाथ स्मृति प्रतिष्ठानको माग के छ भने साउन 11 गते जुन दिन बाटेघरामा हलो जोतियो त्यो दिनलाई हलो क्रान्ति दिवसको रूपमा क्यालेन्डरमा नै लेखिनुपर्छ, सरकारी तवरबाट हलो क्रान्ति गरेको दिनको रूपमा सम्झिनुपर्छ भन्ने एउटा धारणा छ।
हो,
यहाँलाई कस्तो लाग्छ यो कुरा?
त्यो राम्रो कुरा हो। तर के हो, म तोयनाथको छोरो भएको नाताले, सन्तति भएको नाताले मैले प्रयास गर्दाखेरि पिताजीलाई उजागर गर्न खोजेको जस्तो देखिन्छ। यो सार्वजनिक हो भने यसलाई समाजले, संस्थाले न अगाडि बढाओस् भनेर म पछाडि बसेर शुभकामना दिन्छु, तर अगाडि नै परेर म त्यसलाई चाहिँ गर्ने पक्ष म अहिले तत्काल छैन।
बिल्कुल। त्यो संस्थाको अध्यक्ष अहिले डाक्टर लक्ष्मीकान्त पौडेल हुनुहुन्छ, उहाँ पनि काठमाडौँ बस्नुहुन्छ, तपाईँ पनि काठमाडौँ हुनुहुन्छ। त्यो विषयमा छलफल गरेर त्यसलाई एउटा सामाजिक क्रान्ति गरेको दिन, हलो क्रान्ति गरेको दिनको रूपमा सम्झनको लागि त्यसलाई एउटा मूर्त रूप दिन सक्न पाए अझै यहाँको पिताले गरेको काम, यहाँको पिता त्यो बेलामा हुनुहुन्थ्यो, अहिले पिता मात्रै होइन समाजको पनि पिता हुनुहुन्छ, त्यो काम चाहिँ सबैले चिन्थे भन्ने लाग्छ।
हो। हो।
त्यसको लागि के गर्न सकिएला?
अब म त्यसैको अलि पछाडि बसेर प्रयास चाहिँ म गर्छु। यहाँले दिनुभएको सुझावको लागि धन्यवाद पनि ट्याक्राउँछु म, र मेरो त्यसमा प्रयास हुन्छ। तर यहाँ के हो भने म यो हलो क्रान्तिसँगै म देशमा 8 अरबको चामल आयो रे र भनेदेखि लिएर 10 क्विन्टल गोलबाट त सड्यो रे, हो, सडकमा फालियो, दुधको पैसा डेरीबाट अझ पनि भुक्तानी पाएको छैनन् रे, यस्ता खबरले अरे के हो यो देशमा भनेर म हलो क्रान्तिको उद्देश्यलाई म सम्झन खोज्छु।
हजुर हजुर।
के थिएन दर्शक
अब अलिकति फरक प्रसङ्गमा जाउँ। यो किताब तपाईँले विभिन्न लेखकहरूबाट सङ्कलन गरेर लेख्नुभएको पण्डित तोयनाथ अधिकारी हलो क्रान्तिका जनक भनेर सम्पादन गर्नुभएको किताब, यसमा कुन कुन कुराहरू समावेश गरिएको छ?
हो। होइन, हलो क्रान्तिले पारेको प्रभावमा हलो क्रान्ति कसले गरे, किन गरेको थिए, त्यसको उद्देश्य के थियो भनेर ती वक्ताहरूले नै बताइरहेका छन्। मैले त्यहाँ थप थप पारेको कुरो भएन, त्यो कसैले भनेको कुरामा मैले थप थप पारेको कुरा भएन, मलाई अधिकार छैन त्यो।
भएन, छैन।
मैले उहाँले जस्तो भन्नुभयो, मैले जस्तो टिपेर भ्याएँ, मैले दिमागले भ्यायो, मेरो सोच्यो, त्यही नै त्यति बेर लेखेँ, त्यति बेर लेखेँ, त्यो लेखिएको कुरो त्यही किसिमले छापियो। त्यसो भएर त्यसमा सबै कुरा समेटिया पनि हुनसक्छ, कतिपय सानोतिनो कुरा केही छुट्या पनि हुनसक्छ।
त्यो न्याय त गर्नुपर्ने होला नि। जस्तो त्यो क्रान्तिमा संलग्न हुने मान्छेहरूलाई जोडेर 27 जना पुर्याइयो र अहिले त हेर्न जाने मान्छे पनि मेरो हजुरबाले पनि जोत्नु भएको थियो, मेरो हजुरबा पनि त्यसमा संलग्न हुनुहुन्थ्यो भनेर अहिले त 27को दोब्बर बनाउँदैछन् मान्छेहरूले।
अब त्यो त अब होइन, त्यो अब देख्दै नदेखे मान्छेले भनेर कति पत्याउने, को को हलो जोत्ने मान्छेले नै हामी यो थियौँ भन्छन् भने त्यो कुरा पत्याउनु पर्यो होइन।
एउटा गीत पनि बनाएको छ अग्रणी व्यक्तित्वहरू 27 जना त्यसमा पछि विभिन्न ठाउँमा जोत्ने क्रममा चाहिँ समावेश भएर यो ठिक हो भनेर जोत्न सुरु गर्नुभयो।
अग्रणी ती भए, तर अरू यसो भएको
तर अहिले अलिकति तर अहिले के छ भने त्यहाँ हेर्न जाने अनि त्यसपछि
6 सालभित्र, 6 सालको भित्रमै ज्योतिहरू चाहिँ 27 जना हो।
27 जना त्यही दिनमा जोतेको होइन,
6 सालभित्र एक दिन जो 2 दिनको हो, एउटा साउनमा जोते भन्छन्, अर्को चाहिँ माघमा जोते भन्छ, पुसमा कि माघमा जोते भन्छन्।
दुई दिनको
त्यो कुरा त्यहीँ यो किताब पढ्नु भएपछि कसले कतिजनाले लेखाएर छ भन्ने कुरा चाहिँ अब उनीहरूले जो भन्यो मैले त म त्यतिखेर गएर त्यसलाई प्रमाणित गरेर त मैले हिँड्ने कुरा त भएन।
भएन।
त्यो सङ्कलन जो आयो हो छ छ
देख्ने मान्छेहरूले भनेको कुराहरूलाई यो किताबमा समावेश गरिएको छ। अहिले पत्र पत्रिकाहरूमा मैले देख्छु त्यहाँ हेर्न जाने मान्छेलाई पनि हलो क्रान्तिका अगुवा भनेर चाहिँ लेखिएको देखाएको छु क्या, म आफैले पढेको पनि छु।
हो कसलाई कसलाई
केही व्यक्तिहरू छन् त्यहाँ हेर्न जाने मान्छेहरूलाई पनि हलो क्रान्तिमा संलग्न हुनुहुन्थ्यो उहाँ भनेर अलिकति बङ्ग्याउन खोजेको पाइन्छ। त्यस कारणले यस्ता कृतिहरूले जो जीवित हो नि त, जीवित व्यक्तिहरूले बोलेका कुराहरूलाई यहाँ राखिएको छ।
हो हो छ
त्यसमा अझै पनि यस्ता किताबहरू प्रकाशित हुन् भन्ने चाहिँ हाम्रो चाहना छ, जसले जीवित व्यक्तिहरू त अब बिस्तारै कम हुँदै जान लाग्नुभयो।
हो हो। अब जीवित त कोही छैन, छैन, कोही छैन,
छैन, ती 27 जना मध्येमा कोही हुनुहुन्न।
कोही छैन, कोही छैन। त्यो त्यति बेला ज्योति मात्रै भन्थ्यो, अरू ठाउँमा पनि ज्योति मात्रै पनि छैनन्। अब त्यो पोखरा पनि ज्योति 7 साल, 8 साल, 9 साल, 10 साल, 11 साल पनि जोत्दै थिए, 14 साल पनि जोतेका छन् त्यो। तर 6 सालमै जोते, 6 सालको बर्खा र 6 सालको हिउँदमा दुर्राणामै ज्योतिहरूको नाम हो त्यस्तो किसिमको हो हो
नायक त 27 जना नै भयो। नायक त त्यतिखेर मुख्य रूपमा हलो अनौ समात्ने नाममा गीतहरू पनि बने। अनि त्यसपछि विभिन्न ठाउँमा भात पानी छेक्ने कुरादेखि लिएर चुला चौकामा जान नदिने कुराहरू पनि भयो।
हो हो
दलितका मैले सुनेअनुसार, मैले बुझेअनुसार आफ्नो छोरीबेटी कसैलाई रोटीको कोसेली पठाउँदाखेरि दलितलाई लिएर पनि पठाउनु भयो।
हो छ छ हो। यहाँ चिजमाया भन्ने यहाँ किताबमा परेको छ।
तपाईँलाई याद छ त्यो कुरा?
चिजमाया भन्ने हाम्रो काकाकै छोरी हुनुहुन्छ, उहाँ तनुमा पौडेललाई दिएको। उहाँ तनुमा घर जाँदाखेरि सार्की, आइते सार्की, यहाँ फोटो छ, आइते सार्कीले बोकाएर कोसेली पात लिएर जानु हो र अनि उहाँ त भारी त बाहिर बिसायो, डोको भित्र लग्यो, अरूले लगे। बिहा बेलुका फेरि खानालाई ल भित्र आऊ खाना जाऊँ भनेर भन्दाखेरि त मलाई बाहिर दिनुहोस् भन्यो, त्यहाँबाट कुरो खुल्यो। त्यसपछि आएर त त्यो छोरी दिदी चाहिँ नि घर बस्नै पाइनँ त्यसले, माइतको माइतै अहिलेसम्म हुनुहुन्छ उहाँ, जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ।
उहाँको पनि भनाइ यहाँ छ, लेखाएको छु मैले, उहाँको भनाइ पनि परेको छ त्यहाँ, त जीवितै हुनुहुन्छ, उहाँ पीडित हुनुभयो।
तपाईँको पिताजीलाई राष्ट्रले कुनै औपचारिक सम्मान दिएको याद छ? राष्ट्रको तर्फबाट कुनै औपचारिक सम्मान भयो कि भएन यहाँको पिताजी?
होइन, त्यति बेरको त्यो चलनै थिएन। अब बुवा त 11 सालदेखि नै उहाँले त्यो राष्ट्रले सम्मान गर्ला भनेर उहाँले यो कार्यक्रम गर्नुभएको पनि होइन, किनभने उहाँ त आदर्श पुरुष हो।
होइन।
यो हामीले सम्झने कुरा अर्कै कुरा हो, होइन, समाजले सम्झने अर्कै कुरा हो। उहाँले त्यो कुनै पाउला भनेर अपेक्षा गरेर गर्नुभएको होइन त्यो। त्यसो भएर उहाँले पाउने भन्ने कुरा पनि भएन। फेरि उहाँलाई सम्मान गर्नुपर्छ भनेर हामीले अहिलेको परिस्थितिमा दलिल दिएर भन्ने कुरा पनि भएन। समाजले सोच्ने कुरा हो त्यो त, यहाँहरू जस्तोले समाजले सोच्ने कुरा हो। अब यसमा अलिअलि छुट्या पनि छन् केही केही, तर अब दोस्रो एडिसन निकालौँला भन्ने सुर छ मेरो। दोस्रो एडिसन यो पनि 13-14 वर्ष भइसक्यो। हराएर जान लागेको कुरालाई मैले झन् एउटा पत्रिकामा छापिएको कुरा मैले समावेश गरेँ, के गरेँ त, तर त्यो काट्न पऱ्यो मैले केही किताबमा भएका कुराहरू, त्यो किताबै यसमा सार्ने कुरा भएन। त्यसो भएर कुन चाहिँ पोर्सन गरेँ भन्दाखेरि एउटा जुन पोर्सनमा अलिकति प्याराग्राफ गरेको छ अलिकति।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अब मैले यहाँ सोध्न छुटाएका कुराहरू र तपाईँलाई केही भन्न मन लागेका कुराहरू केही छन् भने भनिदिनु हुनको लागि अनुरोध गर्छु।
यो हलो क्रान्तिलाई नेपालको कृषि क्रान्ति, नेपालको रूढी र परम्परा विरोधी क्रान्ति र आधुनिक सोच राख्नु पर्ने किसिमको क्रान्तिलाई प्रतिबिम्बित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो अर्थ अब देशको अहिलेको जुन कृषिमा हामी परनिर्भरता बढिरहेछ, यो हलो क्रान्ति जगाएर कृषिलाई क्रान्ति गरिदिनु पर्यो।
हजुर।
यो हलो क्रान्ति अहिले कृषि क्रान्ति ल्याउनु पर्ने भइरहेछ। त्यो कृषि क्रान्तिले देशलाई रोजगारीलाई, बेरोजगारलाई बेरोजगारी दिलाउँछ र देशको आवश्यकता अन्न भण्डारलाई अथवा खाद्यान्न गर्छ। सक्छ त हामीहरू आफूलाई पूर्णता गरेर विदेश पठाउन सकौँ, त्यो झन् राम्रो। नसके पनि आत्मनिर्भर हुन सक्यो भने पनि खाद्यान्न किन्नलाई बाहिर जानु नपर्ने र हाम्रो बजेट बचत हुने त्यो हुन्छ।
आत्मनिर्भर बन्न सकियो भने।
मूल कुरा त्यही नै हो। र अर्को कुरा सामाजिक जुन भेद छ, जातीयता कुरा, यो कानुनले मात्रै भर परेर हुँदो रहेछ। त्यो कानुन भने समाजको निमित्त बनाएको हो। समाजको बौद्धिक व्यक्तित्वहरूले यसलाई कसरी अलि सजिलो बनाउने, तल्लो वर्गलाई जुन शोषित र पछिल्लो वर्गलाई अलिकति अगाडि ल्याउने चेष्टा इमान्दारीपूर्वक गरिदियो भने उनीहरूको हौसला पनि बढ्छ, समानताको एउटा असमानताको जुन परिस्थिति छ त्यो पनि न्यून हुँदै जान्छ। यतापट्टि सबैले एउटा गम्भीर भएर सोच्नु पर्ने भएर लाग्छ मलाई। त्यही छ मेरो भनाइ।
हस्, धन्यवाद। हलो क्रान्तिको विषयमा उहाँकै छोराबाट हामीले धेरै कुराहरू सिक्ने र बुझ्ने अवसर पायौँ। त्योभन्दा पनि अझै बढी बुझ्नको लागि हलो क्रान्तिका जनक तोयनाथ अधिकारी भन्ने उहाँले सम्पादन गर्नुभएको पुस्तक छ। यहाँहरूले यसलाई अध्ययन गर्न पनि सक्नुहुनेछ। यहाँ कार्यक्रममा आइदिनु भयो र केही आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। यो मिडिया माध्यमबाट जुन ग्रामीण क्षेत्रमा बसेर पनि यो मिडिया चलाउनु भएको छ, नयाँ एउटा जोस लिएर नयाँ युवक हुनुहुन्छ, यहाँले जुन प्रयास गर्नुभएको छ यो सफल, यो पूर्ण सफल रहोस् र यो मिडिया माध्यम समाजको चेतना बढाउनमा, समाजको हित गर्ने काममा बढीभन्दा बढी एउटा सफलता पाउन सकोस् र यहाँहरूको प्रयास र यहाँको जीवन अरू एउटा सरल र अझ सुचित होस् भन्ने मेरो हार्दिक कामना छ। यो अवसर दिनुभयो मलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि आवश्यक पऱ्यो भने मेरो सहयोग के चाहिन्छ, म सदैभर तत्पर रहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। नमस्कार।
इतिहास केवल पुस्तकमा लेखिने विषय मात्र होइन, यो मानिसको आत्मा र संस्कारमा बाँचिरहन्छ।
पण्डित तोयनाथ अधिकारीको हलो क्रान्ति केवल आन्दोलन थिएन, यो किसानको चेतना थियो र राष्ट्रप्रेमको आवाज पनि थियो। आज उहाँका सन्तान, उहाँका सपना र उहाँका सङ्घर्षका जीवित साक्षी सोमाकान्त शर्माज्यूसँगको कुराकानीले हामीलाई त्यो इतिहास सम्झाउने मात्र होइन, भविष्यप्रति सोच्न पनि बाध्य बनाएको जस्तो मलाई लागेको छ। दर्शकहरू, यसको मूल्याङ्कन गर्ने जिम्मा यहाँहरूकै माझमा छोड्दै हामीसँगै रहनुहोस्, सदा लक्ष्मीनारायण मिडिया हाउसको साथमा रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। आजको लागि यति नै, फेरि अर्को अनुभव र अर्को अनुभूतिसँगै भेटौँला। हस्त।